Welcome back to my channel, it's me Ronin Sagun. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हेर्नुहोस्, हामीले पहिला धान रोपेको थियो नि, अहिले यस्तो राम्रो भइसकेको छ। अब चामल खाने बेला आइसकेको छ। हेर्नुहोस्, यति धेरै छ, यति रमाइलो हुँदो रहेछ नि गाइज, होइन? आफूले गरेको दुःख त्यतिखेर मजा आउँदो रहेछ। त धान सबै सुतेछ यार, अब के गर्ने होइन, त्यति दुःख गरेर धान खेती लायो, अब चामल खानुपर्छ। यो चामल टक्क खाने होइन, दसैँ गइसक्यो, अब दसैँ गएपछि टक्क अब हुन्छ नि जाडो महिनामा चामलको भातसँग कुखुराको, लोकल कुखुराको सुप खाने। अब गाइज हाम्रो हेर्नुहोस्, सबैजना अहिले उहाँ बस्दै हुनुहुन्छ। यस्तो रमाइलो छ। हामी खाना लिएर आएको अर्जुन र म। ए हेर्नुहोस्, खतरा छ हाम्रो बारी, यति धेरै धान उम्रिसकेको छ। अब यो धान उम्रेपछि चामल खानुपर्छ। हाम्रो चामल कहिले खाने हो अब? यो चामलको नाम के हो?
मैले खाने हो।
यो चामलको नाम के हो?
कुर्दी।
हाँ?
कुर्दी।
फुर्दी? फुर्दी पनि चामल तौलो। हाँ? त आइ? जेठो बुढा। के हो?
कुर्दी भनेको त कुर्दी हो नि।
हेर्नु त धान यस्तो राम्रो भइसकेको छ है। यो भित्र यो धान कुटे चामल, चामल कुटे पिठो, तिम्रो र मेरो लभ अङ्गुरभन्दा मिठो। म डायलग त हान्छु नि बेला बेलामा फेरि यस्तो दामी तरिकाले। हेर्नुहोस् धान, यसलाई चाहिँ कुट्नुपर्छ, कुटेपछि चामल हुन्छ। चामल भएपछि हामी भोलिपछि भात खाने हो लोकल कुखुराको सुपसँग। फुपू तपाईँ खाने कि नखाने?
खाने हो, खाने।
कति खाने?
एक महिना, एक के अरे, एक झोला खाने हो।
एक महिना एक झोला। ल अब यस्तै छ गाइज। अब म एकछिन काट्छु। अब धान काट्ने आरा यस्तो हुँदो रहेछ गाइज, यसरी काट्ने हो। म धान काट्दैछु गाइज। यस्तो गर्ने, यस्तो गर्ने, अब बुढी पाल्नुपर्छ के गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तै होला है। यस्तो गर्ने, यस्तो गर्ने, बिस्तारै फाल्नु पर्दो रहेछ, यो चामल जान्छ। अब यस्तो गर्ने, के गर्ने, मङ्सिरमा, मङ्सिर आयो बिहा गर्नुपर्छ। मङ्सिर आइसक्यो, बिहा गर्नुपर्छ।
आयो ल।
हामी भलाम भन्ने संसारमा छु। यहाँ रहेछ हाम्रो फुपू।
बिरानी।
भात खाँदैछ, भात। यो चामल खाने हो भने अब बिहा गर्नुपर्छ। धान पनि उम्रियो, मङ्सिर पनि आयो, तर के गर्ने, केटी छैन, केटी त पहिलो गयो, गाह्रो छ नि। अब चाहिँ मङ्सिर आयो, बिहा गर्नुपर्छ। धान पनि ठिक्क छ, वर्षभरि पुग्नेलाई चामल छँदैछ। अब चाहिँ बिहा गर्नुपर्छ गाइज। कोही छ भने कमेन्ट गर्नुहोस् त, म बिहा गर्छु। मसँग सुहाउने जोडी 70 वर्षको बुढी भए नि हुन्छ। के गर्ने यार, तरुनीहरू त पत्याएन, अब 70 वर्षको बुढीसँग भयो भने म बिहा गर्छु। के गर्ने गाइज, यस्तै छ। हेर्नु त चामल कति राम्रो छ। यो धान मङ्सिरमा बिहा गर्ने आयो है। बुकिङ ओपन भइसकेको छ, कसैलाई बिहा गर्नु छ भने हामीलाई सम्झाउनुहोस्। हामी बिहा खिच्ने हो, वेडिङ बुकिङ गर्न सक्नुहुनेछ। कोही यदि तपाईँहरू मङ्सिरमा बिहा गरेर फोटोग्राफर चाहियो भने हामीलाई सम्झनुहोस्, भिडियोग्राफी चाहियो भने हामीलाई सम्झनुहोस्। यस्तै छ, गीत, अडियो, भिडियो के के निकाल्न सबै हामीलाई म्यासेज गर्नुहोस्। हामी शपथ मूल्यमा तपाईँहरूलाई राम्रो भिडियो क्वालिटी, अडियोको क्वालिटी दिनेछु गाइज। गाइज, मैले यहीँ बनाएको हो यात्राको कन्सेप्ट। हेर्नुहोस्, यस्तो ठाउँमा आएर चाहिँ बनाएको हो। अहिलेसम्म भिडियो निस्केको छैन। अब आउने शुक्रबार चाहिँ हाम्रो रिलिज हुँदैछ गाइज। सबैले हेरिदिनु होला, माया गरिदिनु होला। यात्रा आउँदैछ, यहीँ बनाएको मैले चिनिसिङ होला के होइन। यस्तो धान हाम्रो यहाँबाट चाहिँ तल उतासम्म है। आफ्नै हाम्रो भ्लग सकिन्छ यही। खासै छोटो भ्लग, मिठो भ्लग बनाउने मन थियो। धेरै कुराहरू छ, भ्लग बनाउनु भ्याउँदैन आजभोलि। सो तपाईँहरू सधैँ मसँग जोडेर रहनु होला, नयाँ भ्लगहरू आउनेछ अब गाइज, खतरा खतरा। Love you, bye guys, bye bye.